नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाको के भन्छ यो संयुक्त व्यावसायिक प्यानल नै अब निर्वाचित भएको छ।
अधिवेशन।
यसमा म धेरै नै खुसी छु। अब के भन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, सदस्यद्वय आदरणीय भीमबहादुर सिंहज्यू, त्यसै गरी दिपेन्द्र शर्माज्यू, नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष आदरणीय राजेन्द्र कार्की सर, त्यसै गरी नेपाल पत्रकार महासङ्घ जाजरकोटका पूर्व अध्यक्ष आदरणीय बालकुमार शर्माज्यू, त्यसै गरी प्रेस चौतारी नेपाल का केन्द्रीय कमिटी सदस्य भरत कुमार शर्माज्यू, त्यसै गरी नेपाल प्रेस युनियन जाजरकोटका अध्यक्ष आदरणीय वासुदेव शर्माज्यू लगायत हाम्रो नवनिर्वाचित जाजरकोटको कार्य समितिका पदाधिकारीज्यूहरू, आज हामीले अब आधिकारिक रूपमा निर्वाचन समितिले प्रमाणपत्र हामीलाई हस्तान्तरण गरेको छ र हामी आजबाट आधिकारिक रूपमा नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाको पदाधिकारीको रूपमा अब हुन पायौँ होइन। यसमा चाहिँ अब हामी साह्रै खुसी छौँ। अब एउटा चुनावी प्रक्रियामा जाँदै गर्दाखेरि प्राविधिक हिसाबले चाहिँ हार अथवा जित भन्ने गरिन्छ होइन। त्यसलाई चाहिँ हार जित भन्दा पनि मैले चाहिँ भन्ने गरेको छु कि अब यो हार जित भन्दा पनि एउटा जिम्मेवारीका रूपमा चाहिँ हामी आएका छौँ। यो संस्थामा हामी आइसकेपछि अब हामी नयाँ छौँ, हामीलाई धेरै अनुभव छैन। आगामी दिनहरूमा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ हाम्रा अग्रजहरूबाट हाम्रो अनुभवहरू चाहिँ हामी उहाँहरूबाट लिनेछौँ र त्यही अनुसार चाहिँ कार्य समितिलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछौँ। र सफलता असफलता अब त्यो भोलिका दिनहरूमा चाहिँ के हुन्छ अब त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ हाम्रो अहिलेको कार्य समितिमा एकदमै भनौँ न व्यावसायिक हिसाबले चाहिँ एकदमै राम्रो टिम आएको छ र यो टिमले चाहिँ श्रमजीवी वर्गका हकहितमा र जनताको चाहिँ आवाजको रूपमा चाहिँ काम गर्नको लागि एकदमै प्रतिबद्ध रहनेछ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु। र भोलिका दिनहरूमा हामी कार्य समितिले चाहिँ गर्नुपर्ने काम कर्तव्यहरूलाई चाहिँ यहाँहरूले पनि दिशानिर्देश गर्नुहुनेछ, यहाँहरूले पनि हामीलाई चाहिँ मार्गनिर्देशन गर्नुहुनेछ। हाम्रा त्यस्ता कुनै जटिलता, हामीमा कुनै त्यस्तो असमझदारी आएमा हाम्रा एलायन्सको के अरे नेतागण मात्र नभएर अन्य हाम्रो यो पेसागत सङ्गठनका प्रमुखहरू, प्रतिनिधिज्यूहरू, अनुभवी व्यक्तिहरूबाट पनि हामीले सहयोगको अपेक्षा लिएका छौँ। र मलाई लाग्छ हामी अहिले चाहिँ एउटा एलायन्सको रूपमा चाहिँ कार्य समितिमा आए पनि कसैलाई पनि त्यस्तो महसुस नहोस् कि यो एउटा चाहिँ चौतारी र युनियनको मात्रै चाहिँ एकतर्फी एउटा यिनीहरूको चाहिँ यो कार्यशैली भयो भन्ने चाहिँ एउटा कहीँ कतै पनि हामीले त्यो वातावरण नबनाउने कोसिस गर्नेछौँ। र निर्वाचन एकदमै सौहार्दपूर्ण वातावरणमा सफल पार्नुहुने आदरणीय नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य र त्यसै गरी प्रेस चौतारी प्रेस युनियनमा आबद्ध नेतागणहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै गरी अन्य साथीहरूलाई पनि सम्झेको छु। यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
निर्वाचन समितिका हजुर बोल्ने र के छ भनौँ, के छ इच्छा छ के?
बोल्ने भन्दा पनि गरे हुन्छ।
ल दिपेन्द्र शर्मा, पत्रकार महासङ्घका केन्द्रीय सदस्य दिपेन्द्र शर्मालाई छोटो आफ्नो भनाइ राखिदिन अनुरोध गरेँ। निर्वाचन।
यहीँ उठ्ने हो।
अगाडि आयो भने कति।
धन्यवाद। निर्वाचन समितिका संयोजकज्यू, पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, हामी कुनै बेला यस्तै यस्तै हलहरूमा यस्तै निर्वाचन प्रक्रियामा सहभागी भएर उहाँकै नेतृत्वमा महासङ्घ बनायौँ। म एक कार्यकाल सचिव भएको थिएँ राजनी सर। त्यही बेलाको मित्रलाई फेरि आज आफै बधाई दिन पाएँ। सुरेन्द्र सिंह लगायत सबै साथीहरूलाई पहिला बधाई भन्न चाहन्छु। तपाईँहरू जो टिम युवा एकदम केही गरौँ भन्ने खालको टिम आउनु भएको छ, तपाईँहरूप्रति केही आशा विश्वास गरेरै मतदाताले जिताए, तर अर्कोचोटि रिजेक्ट भएर जाने अवस्था नगर्नु होला। तपाईँले व्यवसायमा राम्रो गर्नुहोला। तपाईँलाई मेरो शुभकामना छ। र मैले संस्थागत विकासमा तपाईँलाई गर्ने सहयोग र तपाईँहरूलाई कहाँ नजिक मैले सहयोग गर्नुपर्ने हो, तपाईँहरूको यो संस्थागत विकास, क्षमता विकास र पत्रकारिता सङ्घले जाने बचाउनलाई तपाईँहरूलाई मेरो चाहिने सहयोग जति बेला पनि गर्न तयार छु र तपाईँहरू आफ्नो व्यवसाय धर्ममा रहनुहोला भन्ने शुभकामना दिन्छु। यो हारजित स्वाभाविक हो। झन्डै मैले अहिलेसम्म 13वटा निर्वाचन लडेको छु, त्यो मध्ये मैले 2टा निर्वाचन मात्र हारेको छु म आफै। एकचोटि प्रेस सेन्टरभित्र आफ्नै आन्तरिक अभ्यासमा मैले मेरो आफ्नै उम्मेदवारले भोट उता दिँदा एक भोटले हार्नु पऱ्यो र एकचोटि स्थानीय तहमा म सहभागी भएँ। बाँकी 11 निर्वाचनमा म पराजित भएको छैन। अब सहभागी निर्वाचन त कोही तलमाथि भयो होला। एउटा पक्षले अर्कोलाई चुनावको अवस्थामा एकदम निषेधै गरेर जान्छ, जति सक्यो हराउन खोज्छ, जति सक्यो जान्छ। तर हाम्रो एउटा संस्कार गजब के छ भने चुनाव सकियो भने हामी मिलेर एकता गर्छौँ, कोहीलाई के हो भने सब एक हुन्छौँ। अझ हाम्रो विधान त यति राम्रो छ कि हार्ने मान्छेलाई तल होइन कि माथि लिएर सल्लाहकार बनाउँछौँ। पत्रकार महासङ्घ गजबको संस्था छ कि अब यसको भावना हामीले कदर गर्छौँ गर्दैनौँ? पत्रकार महासङ्घको विधानमा हामी चल्छौँ चल्दैनौँ? अरू ठाउँ हारेको मान्छेले ठाउँ पाउँदैन भाग्छ, पत्रकार महासङ्घमा अध्यक्षभन्दा माथि सल्लाहकार राख्छौँ। यो हाम्रो एउटा गजबको संस्कार छ। अहिले तपाईँको कोही प्रतिस्पर्धी दिब्बा र घरती र सुरेन्द्र सिंहको बिचमा चुनाव भए पनि भोलि दिब्बा र घरतीलाई नैतिक सङ्कट पर्यो, पत्रकारितामा समस्या भयो या कोही आक्रमण हो केही भयो भने मसँग लडेको मान्छे भनेर सुरेन्द्र सिंह छुट लान सक्दैन। उसले सबभन्दा पहिला विरोध गर्छ र दिब्बा र घरतीको वरिपरिभन्दा अगाडि ऊ देखिन्छ। हाम्रो यो संस्कार गजबको छ। यो चुनाव सके बिर्सनुपर्छ। त्यही भएर साथीहरू बिचमा सौहार्दतापूर्ण वातावरण बनाउने, भेटघाट गर्ने, गफ गर्ने के छ अब एकअर्कामा सहभागितामूलक। आखिर महासङ्घ के रहेछ र? हामी हुँदासम्म अलि धेरै सकिरहेको थिएन। आजभोलि हेर्ने हो भने त्यो महासङ्घमा त चिन्ता पनि लाग्छ कि कुनै बेला राजेन्द्र सर अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ, हाम्रो जनक सर हुनुहुन्थ्यो उपाध्यक्ष, भवन बनाउन लाग्यो, सर त्यति बेला सल्लाहकार हुनुहुन्थ्यो, कार्य समितिको सदस्य हुँदा उसको त दायित्व नै थियो। तर त्योभन्दा बाहिर हुँदा पनि भीम सर त्यही पुलिससँग लड्ने, भेटनरीसँग लड्ने, कोही बेला प्राविधिक सङ्कट कस्तो आयो भने भेटनरी कार्यालयको त्यति बेला निमित्त कार्यालय प्रमुख राजेन्द्र सरको भिनाजु, हामीले जग्गा त्यो दिउँसो खन्न नदिने, माओवादी पार्टी कार्यालयले त्यो दिउँसो नै अघिल्लो दिन नै योजना बनाएर त्यो आफूले कब्जा गर्न खोज्दै थिए, म आफू सम्बन्धमा त्यहाँ जानुपर्ने। अन्त पछि कस्तो जिगज्याग भयो भने रुख ढल्यो ढाल्ने भनेर उसले पुलिसलाई भन्यो, पुलिस नियन्त्रण गर्न भीम सरको साला जानुभयो। कस्तो सङ्कट पऱ्यो होला हेर्नुहोस्। म सम्बद्ध पार्टीले जग्गा कब्जा गर्दै थियो, भवन बनाउनु खोज्यो, उहाँको भिनाजु कार्यालय प्रमुख हुनुहुन्थ्यो, त्यही ढिकपट्टि हामीले त्यो भत्कायौँ। अनि जो पुलिस नियन्त्रण गर्न गएको छ उहाँ त्यहीँ हुनुहुन्छ। यो बिचमा पनि हामीले भवन बनाएको, मैले किन सन्दर्भ जोड्या भने सबै पारिवारिक समस्या छोडेर हामीले बनाएको संस्था हो, हामी त्यसरी जोगाएको हो। तर तपाईँले जोगाउनुहुन्छ कि हुन्न भन्ने मलाई चिन्ता लाग्छ। हाम्रो आन्तरिक व्यक्तिगत सम्पत्ति हुँदैन, हाम्रो महासङ्घको छुट्टै संरचना हुँदैन, यो सरकारकै स्वामित्वमा जान्छ। हामीले बिचमा भत्किने कुरा भयो, अरू भयो, अनि जसले बनाएको त्यो चिन्ता लाग्छ। हामीले 5000 तल चन्दा पनि लगेनौँ कि। अब तपाईँले यसलाई व्यवसाय रूपमा सञ्चार केन्द्र बनाउने हो कि अलि जम्मा भएको मान्छेहरू बसेर कम्ती व्यवसाय केही गर्ने हो कि खालि त्यसलाई प्रयोग गर्ने। अझ मेरो सुझाव त आज अध्यक्षज्यूलाई एउटा नयाँ सुझाव दिन्छु, पत्रकार महासङ्घले यसलाई आवास गृहको रूपमा पनि विकास गरोस्। एक दुईवटा कोठा महिला पुरुष कोही बाहिरको पत्रकार आउनुभयो भने गेस्ट रुम छ जहाँ गर्नु भन्ने होस्, उसले होटलमा भाडा पैसा तिरोस्। पत्रकार महासङ्घको यत्रो भवन छ, के छ, धान्य व्यवस्था सबै छ। केन्द्रीय कार्यालयमा तपाईँ कोही पनि जानुभयो भने म पत्रकारको सदस्य हुन तपाईँलाई अहिले पनि फ्रीमा बस्न पाउनुहुन्छ कि, तर हामी सुन्दा बाइकन त जान्नु, यो व्यवस्था छ। अब तपाईँले एउटा सुरु के गर्नु भने राम्रो कामको सुरुवात त्यो गर्नुहोस्, तपाईँले के पुरस्कार गर्नुहोस्। हामी त एउटा पुरस्कार स्थापना गरेका थियौँ, शाखा अध्यक्षज्यूलाई धन्यवाद, मैले लिन नपाए पनि मैले प्राप्त गरेका थिएँ, म आफै सहभागी हुन पाइनँ होइन। अब तपाईँले केही पुरस्कारको सुरु गर्नुहोस्, नयाँ गर्नुहोस् कि पहिलाको भन्दा। तपाईँले केही गर्नु, लेख्ने काम जसले पनि लेख्छ, बोल्ने काम जसले पनि बोल्छ, तर फरक गर्नुहोस्। यसको लागि तपाईँलाई शुभकामना र मेरो सहयोगको प्रतिबद्धता गर्छु। अर्को सहमतिमा गरौँ भनेर धेरै लाग्यो होइन। अब त्यो मैले एउटा के गर्न खोजेको भने आफ्नो जिल्ला अब यो तपाईँहरूभन्दा एन्टी गठबन्धनको कर्णाली प्रदेशकै नेतृत्व मैले लगाएको थिएँ। त्यो बेला आफ्नो जिल्लामा सहमति गरेर देखाउँ, योभन्दा अघि हामीले पनि सहमति गऱ्यौँ भनेर तिन कार्यक्रम हामी सहमतिमा आयौँ। तर सकेन चुनावमा मैत्रीपूर्ण त त्यो प्रतिबद्धता त स्वीकार्नै पऱ्यो नि, त्यसमा के अप्ठ्यारो छैन। कहिलेकाहीँ मत यता हुन्छ उता हुन्छ, लोकतान्त्रिक प्रक्रिया हो कि यसलाई एकदम त्यो संसदले त क्रस गरेर प्रधानमन्त्री अर्को बनाइदिन्छन्। तपाईँको कुरो हो, कसैले गर्नुभयो होला, चित्त बुझेन होला, तर आफूमा के फिल हुनु पऱ्यो भने म कति ठिक भएँ भने मेरो स्वभावले पनि कहीँ प्रभावित भयो कि अरू मेरो कारणले पनि अरू मान्छे यताउता गयो भन्ने कुरा लाग्यो। तर फलानाले मत दिएन, अर्काले दियो दिएन या यो भन्ने समीक्षा गर्नुहुन्न। अब तपाईँ एउटा टिमबाट नेतृत्व गरे पनि सबै पत्रकारको नेता हो, सबै पत्रकारको अभिभावक हो, तपाईँले ब्यालेन्स त्यसरी गर्नुपर्छ। अब कोही पनि साथीले त्यसलाई जितलाई मात्र हारलाई निराशा दिनुहुन्न। अब मैले यसो देखेको यो सिनियर सुरु जो हुनुहुन्छ स्थापना जसले गर्नुभयो, संस्थापक मध्येको 3 जना मात्रै हुनुहुन्छ, म तिनटै अध्यक्ष हो। अब अर्कोचोटिदेखि यो पालो पनि नदेखेर पुस्तान्तरण भएर जाने जस्तो देखियो कि हामी त 70 सालमा आएका हौँ होइन। मसँग सल्लाह लिएको योहरूको सायद मैले ऊ कालीप्रसाद सर सुरेन्द्रमा 3 जना मात्रै छौँ, अरू सबै तपाईँहरू लड्नु छ। हामी त्यति बेला आएको, कुनै बेला सुरेन्द्रजीमा चुनाव लडेको थियौँ, 67 सालमा दुईवटा चुनाव लडेँ। अब ताल त्यस्तै पऱ्यो, अब मैले जितेँ, म कता कता गएँ के भयो, फेरि यहाँ आएर जिताउनु पऱ्यो। अब सर आउनुभयो, यसको लागि आफैसँग काम गरेको साथी, आफैले एकदम केही गर्नु नसकेका साथी आउँदाखेरि त मलाई पनि त्यति अप्ठ्यारो विषय होइन। तर म त मेरो सङ्गठन जिताउनु लागेको थिएँ, भरपुर सहयोग गरे हो, तर सकेन त अब के गर्नु होइन, योगदान त गरेकै हो। यसलाई नलिएर तपाईँलाई एउटा अन्तिम सुझाव, अग्रजको सम्मान, व्यवसायिक पत्रकारिता धर्म, आचार संहितामा केन्द्रित भएर काम गर्नु र अधिकार माग्दै गर्दाखेरि कर्तव्य नबोल्नु होला कहिले पनि। पत्रकारहरूले जहाँ पाए बोले हुन्छ, जे पनि भने हुन्छ, जहाँ यता लेखाएको छ उता लेखाएको छ ग्रुपमा भन्ने छ नि। मेरो आग्रह आजदेखि तपाईँले सायद कसैले पनि केहीको बारेमा टिका टिप्पणी गर्नुहुन्न होला, नयाँ संस्कार सुरु गर्नु होला। सुरेन्द्र सिंह नेतृत्वको टिमले एउटा नयाँ संस्कार गर्यो, छाडा बोल्दैनन्, जथाभावी लेख्दैनन्, लागेको कुरा सिस्टममा भन्छन्, यससँग विभिन्न बार्गेनिङ गर्दैनन्, कुनै ठाउँ पनि त्यो के भन्छ त्यसलाई लाभको कुराहरूमा कहीँ जोडिँदैन भन्ने कुराको सुरु गर्नुहोस्। स्थानीय तहमा तपाईँले एउटा साझेदारी बनाउनुहोस्, संस्थागत विकासमा तपाईँले प्रतिनिधित्व तोक्नुहोस्। भीमबहादुर सिंह अध्यक्ष हुँदाखेरि हामीले यो वा त्यो माछो भएको वा नभएको भन्दा पनि एक पत्रकारलाई एक पालिका प्रतिनिधित्व हुने, त्यहाँबाट कार्यक्रम संयोजन गर्ने, बजेट व्यवस्थापन गर्ने, संस्था बनाउने हामीले गरेका थियौँ होइन हुन्छ त्यति बेला। त्यो गर्दाखेरि साथीहरूलाई सिकायो र मैले गर्ने काममा तपाईँहरूले यो केन्द्रीय सदस्य निवर्तमानै केन्द्रीय सदस्य होला केही दिनपछि, तर म त्यो हिसाबले संस्थाप्रति माया छ गरौँला र प्रतिबद्धता जनाउँदै तपाईँलाई बधाई दिन्छु, तपाईँलाई शुभकामना दिन्छु। तर तपाईँ युनियनको मात्र, चौतारीको मात्र, सेन्टरको मात्र होइन, जाजरकोटको बन्नुहोस् र सदस्यता एकचोटि एउटा गजब के गर्नु भने प्रक्रिया पुगेन, नयाँ पाएन, अर्कोचोटि प्रक्रिया पुग्यो भने लेख्ने पत्रकार दिनुहोस्, यसलाई नयाँ मिडियासँग च्यालेन्ज गर्ने टिम बनाउनु होला। शुभकामना छ, धन्यवाद।
कार्यक्रमका संयोजक निर्वाचन अधिकृतज्यू, नवनिर्वाचित अध्यक्ष लगायतका सबै पदाधिकारी साथीहरू, पूर्व अध्यक्षज्यू, पत्रकार महासङ्घका अब निवर्तमान केन्द्रीय सदस्य, प्रेस चौतारी केन्द्रीय सदस्य, प्रेस युनियन अध्यक्ष लगायतका साथीहरू, म सर्वप्रथम सुरेन्द्र बहादुर सिंहको नेतृत्वमा रहेको टिमलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र पत्रकार महासङ्घको यो नेतृत्व सहज रूपमा हस्तान्तरण र त्यो पनि आज विशेष गरी आफ्नै सङ्गठनलाई हस्तान्तरण गर्न सफल भएको बालकुमारजीलाई पनि बधाई दिन चाहन्छु। अहिलेसम्मको प्रेस युनियनको इतिहास अरूलाई बुझाएको छैन, निरन्तरता छ र अझै त्यो काममा चाहिँ अगाडि बढ्नु होला। म सुरेनजीलाई पनि त्यही अनुरोध गर्छु,
अरूमा आउँदै नजानु होला।
त्यो गरौँ फेरि आफ्नो भूमिका त्यो शुभकामना दिन चाहन्छु। र दिपेनजीले धेरै कुरा भनिसक्नुभयो, ती कुरामा म सहमत छु, ती दोहोऱ्याउन चाहँदैन। जाजरकोटको पत्रकारिता इतिहासमा यहाँसम्म ल्याइपुर्याइएको छ। मलाई त अब योभन्दा अघिल्लो कार्यकालका केही साथीहरूले यो मास्टरहरूलाई हटाउनुपर्छ भनेर, तपाईँहरूले हटाउनु पर्दैन, आफै हट्ने स्थितिमा छौँ हामी। यो हामी तपाईँहरूको भाग खोज्न आएको पनि छैन, केही छैन। भाग तपाईँहरूलाई अलिकति कटाइदिने पनि छैनौँ हामीले, ठिकै छ, अलिअलि यसो साथ सहयोग गरौँ भन्ने मात्रै हो। तर केही मान्छेहरू यिनीहरूलाई हटाउनुपर्छ, लखेट्नुपर्छ भन्छन्, त्यो लखेट्नु पर्दैन भन्नुहुन्छ भने अहिले पनि छोड्न तयार छौँ हामी, त्यसमा केही छैन। तर अघि दिपेनजीले भने जस्तै अग्रजहरूलाई सम्मान गर्ने परिपाटी, अब केन्द्रले एउटा ल्याउँछ नियम, शुद्धिकरणको ल्याउला, अर्को ल्याउला। हाम्रै विषयमा माथि केन्द्रमै पनि बहस भयो, प्रेस चौतारीका अध्यक्षले भन्नुभयो, प्रेस सेन्टरकै अहिले वरिष्ठ उपाध्यक्ष लड्नु भएको छ रोशनजी साथी हो, उहाँहरूकै मुखबाट पनि उहाँ जस्ता मान्छेलाई त उहाँहरूलाई हटाउनु हुँदैन है, टिचर भए पनि भन्ने कुरा आयो। तर यहाँका केही भुसिनाहरूले त्यो कुरा चाहिँ ल्याए कि त्यो चाहिँ एकदम दुःख लागेको छ। त्यस्ता कुराहरूले यहाँ कहीँ पुर्याउँदैन है। अर्कालाई सम्मान गर्न सकिएन भने आफू कहाँ पुगिन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। यहाँहरूको कार्यकाल सफल रहोस्, राम्रो गर्नुहोला। अब हामी त कति गर्न सकिन्छ, अब भीम सरले छोडिसक्नुभयो, जनकले छोडिसक्यो, मैले अलिअलि लेखिरहेको छु, म पनि यो सब वाक्क दिक्क लागिसक्यो, अब फुर्सद पनि हुँदैन, अब उमेर सबै कुराले गर्दा सकिँदैन भन्ने लाग्छ। तर पत्रकारितामा यो या त्यो कुनै न कुनै माध्यमबाट हामी जोडिराख्नेछौँ। हामी सक्रिय रूपमा डेली न्युज लेख्न नसकौँला, महिनामा एउटा आर्टिकल लेखे पनि त्यो पत्रकारको परिभाषाभित्र पर्छ। अब त्यसरी हामी हाम्रो यो सम्बन्ध, हामीले जो ऊर्जाशील समय हामीले बिताएका छौँ त्यसका कारणले पनि हामी छोड्न सक्दैनौँ। यो कुनै न कुनै रूपमा हामी टच भइरहेको छौँ। त्यसले गर्दाखेरि अब यो नयाँ कार्य समितिले केही नयाँ कामहरू गरोस्, हामीले गर्नुपर्ने सहयोग हाम्रो तर्फबाट के छ गर्छौँ। अन्त भवन छ, अब भवनै फाल्ने कुरा पनि आएको थियो एकपटक, यो अब ऐलानी जग्गामा भयो, यसलाई हटाउनुपर्छ भन्ने कुरा पनि आयो। तर पत्रकार महासङ्घ भनेकै त्यो सबै सरकारी सम्पत्ति सरकारकै सहयोगमा बन्या हो। यो संस्था यदि भएन भने पनि सरकारकै रहन्छ, त्यो व्यक्तिको नभए हुनाले त्यसलाई नै बढी लक्षित गरेर मान्छेहरूले अलि रिस पनि गर्ने त्यो पनि गरिराखेका छन्। त्यसलाई अलिकति प्रतिवाद पनि गर्नुपर्छ जस्तो लाग्छ। र त्यसलाई अझ जगेर्ना गर्ने अघि भने जस्तै अलिकति आवासीय रूपमा अप्ठ्यारो परेका साथीहरूलाई र बाहिरबाट आउने साथीहरूको लागि पनि गेस्ट रुम जस्तो बनाउन सकियो भने त्यहाँ कोठाहरू पर्याप्त छैनन् भने अरू थप गर्न पनि सकिन्छ। हामीले केही गऱ्यौँ, भीम सरले थप गर्नुभयो, अरू साथीहरूले थप गर्नुभयो होइन, अझै पनि गर्न सकिन्छ। त्यो तपाईँहरूको पहल सबैसँग आग्रह गरेपछि जुटाउने कुरा हो सहयोग, यसरी गर्न सकिन्छ। यो पत्रकारिता अलि ट्र्याकभन्दा बाहिर जान थालेको छ, त्यसलाई ट्र्याकमा पनि ल्याउनुपर्छ जस्तो लाग्छ। अब विभिन्न प्रविधिले गर्दा पनि अब अहिले समाचारहरू फेसबुकमादेखि सामाजिक सञ्जालमा अगाडि आइहाल्छ है। पत्रकारले यो खाना नपाएर लेख्यो भनिदिने, अर्को भनिदिने, यो अर्कै तरिकाले ट्रेन जाँदैछ क्या। अनि यो स्थानीय तह आइसकेपछि त आफ्नो पक्षमा लेख्यो भने चाकटी गऱ्यो भन्ने, विरोधमा लेख्यो भने फरक पार्टीको भन्ने, त्यस्तो किसिमको पनि छ। त्यसलाई चिर्न सक्नुपर्छ। अलिकति व्यावसायिकता र अलिकति न्युज लेख्दाखेरि अरू बेला जे भयो भने अलिक ब्यालेन्स भएर पनि लेख्नुपर्छ। त्यो कुरामा पनि यहाँहरूको पहल कदमी हुनेछ। यति भनौँ, अरू थप कुरा केही भयो भने हामी यहीँ छौँ, सरसल्लाह गरेरै अघि बढौँला। यति भन्दै फेरि पनि यहाँहरूलाई सफल कार्यकालको शुभकामना दिँदै, विशेष गरी निर्वाचन सम्पन्न गराउनको लागि हाम्रो संयोजक पूर्व अध्यक्षज्यू, यो वातावरण सबै सहज गर्नको लागि हाम्रो दिपेन्द्रजी सबै लागेका छौँ। हाम्रो अहिले पनि यसो घोषणा त भइसकेको छैन, यसो हेर्दाखेरि जित्ने अनुहारहरू पनि जस्तो अहिलेको वरिष्ठ उपाध्यक्ष दीपक आचार्य जित्नुभयो भने उहाँ योभन्दा अघिल्लो कार्यकालको हामीलाई प्रेस युनियनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। अब रामप्रसाद दाहाल पनि एकदम हाम्रो नजिकै साथी जस्तै हो। यसरी अलिकति यहाँ सुर्खेत यो प्रदेश कर्णाली प्रदेशका पनि सबै साथीहरू छन्, तीसँग पनि अलिकति हाम्रो कतिपय भीम सरको सम्बन्ध छ, हाम्रो दिपेनजीको छ, यसरी जोडेर हामी उनीहरूसँग पनि जिल्लालाई जोड्ने काममा केही गर्न सकिन्छ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु भन्ने।
एकदमै महत्त्वपूर्ण कुराहरू राख्नुभयो र अब यो प्रमाणपत्र वितरण कार्यक्रमलाई यही समापन गरिदिनका लागि म निर्वाचन समितिका संयोजक आदरणीय भीम सरलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद निर्वाचन अध्यक्ष। यो प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य, नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष र पूर्व अध्यक्षज्यू र त्यसै गरी प्रेस चौतारीका केन्द्रीय सदस्य, प्रेस युनियनका जिल्ला अध्यक्ष र नवनिर्वाचित अध्यक्ष सुरेन्द्र बहादुर सिंह लगायत यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सदस्य र हाम्रो पाहुना निर्वाचित बसित भाइ, यहाँहरू सबैजनामा मेरो नमस्कार। सर्वप्रथम यो सुरेन्द्र बहादुर सिंहको नेतृत्वमा जुन टिम चाहिँ पत्रकार महासङ्घ जाजरकोट जिल्ला शाखाको चाहिँ कार्य समिति चयन भएको छ, निर्वाचित भएको छ, त्यो समितिलाई म चाहिँ हार्दिक बधाई दिन्छु र यो समितिको पूर्ण कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। र मैले अब तपाईँहरूको अगाडि मैले चार पाँचवटा चुनौती देखाएको छु। नेपाल पत्रकार महासङ्घ जाजरकोटको चाहिँ एउटा उचाइ, एउटा गरिमालाई जोगाइराख्न तपाईँहरूले खेल्ने भूमिकामा चुनौती छ। मैले एउटा त्यो देखाएको छु, किनभने यसको संरचनात्मक विकासको कुरा छ र यसको सुरक्षाको कुरा छ। अघि राजेश सरले केही कुरा भनिसक्नु भएको छ, धेरै कुरा चाहिँ नगर्थ्यो। एकतिर पत्रकार महासङ्घ घर भताउने कुरादेखि लिएर पत्रकार महासङ्घको भवनलाई अझै त्यसलाई चाहिँ दिपेन्द्रले भनेको चाहिँ आवासीय भवन बनाउने कुरा, अरू चाहिँ व्यवस्थापन गर्ने कुरा, त्यो चाहिँ एउटा छ। र महासङ्घ भनेको के रहेछ भन्ने कुरा, त्यसलाई चाहिँ जिल्लाको चाहिँ हरेक चाहिँ सरकारी कार्यालयदेखि लिएर स्थानीय तहदेखि लिएर बाहिर आउने मान्छे, संस्था, एनजिओ, प्रहरी, प्रशासन आदि सबैले महासङ्घ भनेको शक्तिशाली संस्था रहेछ। राज्यको चाहिँ फोर्थ स्टेट, यो अन्तर्राष्ट्रिय चाहिँ पत्रकार सङ्घको चाहिँ सदस्यता प्राप्त गरेको एउटा महत्त्वपूर्ण अग्रणी नेपालको चाहिँ इतिहासमा एउटा अग्रणी सामाजिक सङ्गठन भनेर पत्रकार महासङ्घ भन्छ। नेपाल पत्रकार महासङ्घ 7 दशक लामो इतिहासलाई हामीले जोगाइराख्न र जाजरकोट जिल्लाको पत्रकार महासङ्घको उचाइ र गरिमालाई उच्च बनाइराख्न तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुरो एउटा मैले त्यो चुनौती देखेको छु। दुई नम्बर कुरा तपाईँहरू आफैको प्रोफेसनलिजम भन्छ, व्यवसायिक पत्रकारिता कुरामा यहाँनिर हामी चुकिरहेका छौँ भन्दाखेरि अमिटो लाग्छ, तर जाजरकोटमा चाहिँ के भयो भन्दाखेरि पत्रकारै छैन भन्ने कुरो चाहिँ लागिसक्यो मान्छेहरूले। मलाई पिर लाग्थ्यो अहिले। वास्तवमा मैले कान्तिपुर लेख्नु छोडेँ अहिले चाहिँ 6 वर्ष भयो, मलाई एकदम उकुसमुस आउँछ। त्यो हिजोको कान्तिपुर समाचार कहाँ लेखेँ भन्ने कुरो त गुगल सर्च गरेर आउँछ। भीमबासीको नाममा कति न्युज चाहिँ त्यो आइहाल्छ, हेर्नु हेरिरहेको छ। हामीले हिजो पत्रकार महासङ्घ पुरै एकदम ऐना जस्तो छ हामीले भन्नै पर्दैन, किन भन्नु पऱ्यो, त्यो त भन्दैनौँ हामी। तर अहिले के छ भने व्यवसाय बन्नु पऱ्यो भन्ने कुरामा चाहिँ व्यवसाय पत्रकार उत्पादन गर्नु पऱ्यो, पत्रकार व्यवसाय बनिदिनु पऱ्यो भन्ने कुरामा महासङ्घ सक्रिय हुनु पऱ्यो भन्ने कुरा मेरो एउटा त्यो पनि चुनौती छ। तपाईँहरू यहाँ कसैले केही गर्दैन भन्ने पनि होइन, तपाईँहरू लागिरहनु भएको छ, गरिरहनु भएको छ, आफ्नो सेवा ठिक छ, अझै सक्रिय हुनु पऱ्यो, अझै सबैलाई सक्रिय बनाउनु पऱ्यो। तपाईँहरू सक्रिय भइदिनु भयो, तपाईँ महासङ्घमा कार्य समिति भएका मान्छे सबैजना सक्रिय भइदिनु भयो भने त मास्टर साहब भनेर हेला गर्नुपर्ने अवस्था हुँदैन नि। उहाँहरू हामी त आफै भएर लागिहाल्यो होइन। संस्थामा माया लाग्ला, प्रेस चाहिँ एउटा संस्था के अरे प्रेस सञ्चार माध्यममा माया लाग्ला, हामीलाई लाग्छ हामीले त्यसो सपोर्ट गर्ने कुरा आउला, त्यसको एडभाइस गर्ने कुरा आउला, त्यो छँदैछ। एउटा कुरो व्यवसायिकको कुरा छ। अर्को कुरा पत्रकार महासङ्घले पत्रकारको सुरक्षाको कुरा र पत्रकारको पेसागत वृत्तिको कुरा, यो दुईवटा कुरामा चुनौती छ। हामी यहाँ पत्रकार रेडियो र अर्को कुरा सँगसँगै सञ्चार माध्यमको स्थापना, सञ्चालन, यसको विकास, यी कुरामा चुनौती छ। किनभने हामी रेडियो खोलेका छौँ, अनलाइन खोलेका छौँ, हामीसँग आम्दानी छैन, अनि हामीले पत्रकार नियुक्ति गरेका छौँ, उनीहरूलाई सुविधा दिन सकिरहेका छैनौँ।
यसको निम्ति पनि एउटा चाहिँ विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न कार्यालयदेखि लिएर विभिन्न निकायसँग स्थानीय तहसम्म सहकार्य गरेर लैजाने कुराहरू सबैलाई समानुपातिक ढङ्गले चाहिँ अगाडि बढ्ने कुरामा पत्रकार महासङ्घ सक्रिय हुनुपर्छ यसमा। किनभने व्यक्तिगत रूपमा चाहिँ पत्रकार महासङ्घ अध्यक्ष अथवा अरू कोही मान्छे व्यक्तिगत रूपमा चाहिँ गर्नुभन्दा पनि संस्था रूपमा गऱ्यो भने राम्रो होला। यहाँका संस्थाले, यहाँका कार्यालयले सबै विज्ञापनको कुराहरू अन्य कुराहरू सबै बाहिर दिन्छ। अहिले पत्रकार महासङ्घसँग कुनै सहकार्य गर्दैन जस्तो लाग्छ मलाई, कि मतलब गर्दैन, कतिले गरे पनि होला, तर अधिकांश कुरा गरेको मैले त्यो कुरालाई अलिक व्यवस्थित गर्नु पऱ्यो र लेख्ने पत्रकारहरूको चाहिँ उत्पादन चाहिँ बढी गर्नु पऱ्यो भन्ने कुरा हो हामीले। र अन्तिममा एउटा कुरा के छ भने हामी पत्रकार भइसकेपछि हामीलाई चुनौती छ भन्ने कुरा त यही चुनौतीको सामना गर्ने भनेर हामी पत्रकार बनेको, खालि परिचयपत्र बोकेर मात्र पत्रकार हुँदैन भन्ने कुरा पनि हामीले ख्याल गर्नु पऱ्यो। राजनीतिमा लागेका मान्छेहरू, कर्मचारी भएका मान्छेहरू, शिक्षक भएका मान्छेहरूलाई चाहिँ मात्रै पत्रकार नबन भन्ने, आफू केही सक्रियता नदेखाउने र आफूले पत्रकार हो भनेर आफ्नो पहिचान दिन नसक्ने। मैले एउटा मेरो अडान के थियो भने केन्द्रदेखि यहाँसम्म पत्रकार कसलाई भनिन्छ भन्दाखेरि जसले आर्टिकल लेख्छ राजस्वले भन्नुहुन्छ पत्रकार हो। जो मान्छेले हिजो नेपालको पत्रकार महासङ्घको संस्थागत विकासदेखि लिएर पत्रकारिता क्षेत्रको विकासमा चाहिँ अतुलनीय योगदान पुर्याएको छ, जसले चाहिँ पत्रकारको पक्षमा जहिले पनि वकालत गरेको छ, जहिले पनि आन्दोलन गरेको छ, त्यो लेखोस् नलेखोस् त्यसको इतिहासलाई भुल्नु भएन नि। त्यो हाम्रो अग्रज हो, त्यो हाम्रो पत्रकार पनि बुझ्नु पऱ्यो। किन त्यसपछि 30 वर्षपछि भत्ता दिने व्यवस्था किन गरिरहेको छ त 5,000 रुपियाँ मासिक? उहाँहरू त सक्रिय हुनुहुन्न नि अहिले हाम्रो पत्रकारहरू। 30 वर्ष पुगेपछि उनीहरूलाई पत्रकार महासङ्घ सदस्य दिइराख्नु पर्ने, उहाँलाई 5,000 भत्ता दिइराख्नु कारण के हो? विधानमा भए व्यवस्था एउटा छ, तर व्यवहारिक पाटो पनि छ नि त। सँगसँगै रेडियो, सञ्चार माध्यम, विभिन्न अनलाइनहरूमा काम गर्ने पत्रकार त सक्रिय पत्रकार भइहाल्यो भइहाल्यो, त्यो कि समस्या विषय भएन होइन। त्यस कारण यी सबै कुरालाई ध्यान राखेर पत्रकार महासङ्घ सदस्यता दिनुपर्छ भन्ने मेरो मान्यता छ। मैले सबै मान्छेहरूले चाहिँ नियमित दैनिक पत्रिकामा लेख्ने, नियमित रेडियोमा बोलिदिने, नियमित अनलाइन लेख्ने कुरा हुँदैन नि त। कहिलेकाहीँ आर्टिकल लेख्ने मान्छे पत्रकार हुन्छ, कहिलेकाहीँ पत्रकारको चाहिँ नि पत्रकार महासङ्घको संस्थागत विकासको लागि, पत्रकारको आम चाहिँ पेसागत धर्मको लागि, यी पेसागत विकासको लागि यी सबै कुरामा एउटा एडभोकेसी गर्ने मान्छे हुन्छ नि त पत्रकार होइन।
धेरै आएको छ। 49।
जसले पत्रकार विरुद्ध बोल्छ, जसले पत्रकार महासङ्घ विरुद्ध बोल्छ, ठिक छ, त्यस्ता मान्छे नभनौँ, त्यो मान्छे पत्रकार गर्दैन, सक्रिय पनि छैन, त्यसलाई पत्रकारसँग मतलब पनि छैन, पत्रकारको कुनै आन्दोलन पनि उपस्थित हुँदैन, सहभागिता हुँदैन भनेपछि त्यस्ता मान्छेहरू सक्रिय पत्रकार, निष्क्रिय पत्रकार हुनु भनेर तिनलाई सदस्यता दिनुपर्ने जरुरी थिएन। मैले त राजेन्द्र जनकको विषयमा र यही केही पत्रकार विषयमा किन सदस्यता फाल्ने त उहाँहरूको अहिले उहाँले स्वेच्छा छाडेपछि ठिक छ, स्वेच्छाले हामी नगरौँ, अब भयो हामी कर्मचारी छौँ, टिचर छौँ, भयो नगरौँ भनेपछि।
40।
तर राजेन्द्र जस्तो पत्रकार महासङ्घ जागरको चाहिँ संस्थागत विकासदेखि लिएर सारा कुरामा योगदान पुर्याए मान्छे, जनक जस्तो मान्छेलाई ल पत्रकारबाट हटाइदियो भनेर एकैचोटि भन्न चाहिँ निर्णय गर्न सक्नुपर्ने अवस्था थिएन। त्यो कुरा बाहिर आउनै हुँदैन थियो। मलाई त त्यो हामीलाई त्यही भएर उहाँले गुनासो युद्ध गर्नुभयो, मलाई पनि अप्ठ्यारो लागेको कुरा। दिनेश श्रेष्ठ पनि फाल्न हुँदैन थियो, हामीले दिनेश श्रेष्ठ पनि योगदान छ। हामी हिजो सङ्कटकालमा, हिजो त्यस्तो द्वन्द्वकालमा चाहिँ नि हामीले पत्रकार महासङ्घको संस्था स्थापना गरेदेखि लिएर यसको चाहिँ संस्था विकासको कुरामा मान्छे आफ्नो योगदान छ नि त। ती कुरालाई गर्दा एक कुरालाई मौका दिनुपर्थ्यो भन्ने मेरो थियो, तर अब साथीहरूले गर्नुभयो केही छैन। त्यसैले तपाईँहरू अहिले एकदम युवा पुस्तान्तर भएको छ, सधैँ बुढा मान्छेहरू पत्रकार महासङ्घ अध्यक्ष हुन्छन्, यिनले हामीलाई ठाउँ पनि दिँदैन, ओगट्या ओगटे गर्छन् भन्नेमा कुरा थियो। तर अहिले तपाईँहरू एकदम युवा आउनुभएको छ, एकदम क्लियर कट आउनुभएको छ। युवाहरूले चाहिँ एकदम चट्ट लगाएर पत्रकार महासङ्घलाई एकदम सुन्दर सुनौलो संस्था, सबैको साझा संस्था होइन बनाउनु पर्यो र त्यसको संस्था विकास गर्नु पर्यो, संरचना विकास गर्नु पर्यो र यहाँको पत्रकारलाई उचाइ पुर्याउनु पर्यो र जिल्लाको विकासको निम्ति जिल्लामा भएका भ्रष्टाचार विथितिका विषयमा बोल्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो र हाम्रो जो चाहिँ आवाजविहीन नागरिकको निम्ति पनि बोल्नु आवाज निकाल्नु पर्यो, बोल्नु पर्यो, हरेक मिडियामा आउनु पर्यो। खालि एउटा राजनीतिक कार्य लेखेर अन्नपूर्णमा आएको हुन्छ, अन्त आउँदैन आइदिने लेखेर, अनि त्यो कुरा गर्दा राम्रो भयो नि त। त्यसैले सबैजनाको कान्तिपुरमा अहिले सबैले टेलिभिजन दिइराखेका हुन्छन्, अरू साथीहरूले ठिक छ यो अब हिजो मान्छेले भनिदियो त अनलाइन आएछ त हिजो स्टाटस फेसबुकमा युट्युबरहरू ग्रुप बन्यो भनेर आइसक्यो त। त्यो चाहिँ दोषबाट तपाईँहरू मुक्त बन्नुहोस् भनेको छु। युट्युबलाई पत्रकार नबन्ने भन्ने होइन, युट्युबलाई पत्रकारै भन्छ। युट्युबको पनि पत्रकारिता क्षेत्रमा, सञ्चार क्षेत्रमा, जनतालाई सुसूचित गर्ने क्षेत्रमा, यसलाई मलाई खबरदारी गर्ने कुरामा चाहिँ युट्युबहरू पनि के छ त महत्त्वपूर्ण योगदान छ। नभएको कुरा, लुकेको कुरा ल्याएर समाजमा उसले चाहिँ बाहिर प्रदर्शन गर्छ, देखाउँछ, सबैले भनिदिन्छ, त्यो छ। नत्र भने बेन्ड भइहाल्थ्यो नि त होइन त, नत्र भने पत्रकार महासङ्घले बेन्ड गरेर भन्थ्यो, युट्युबलाई चाहिँ उनीहरूले दिने भने च्यानलै बन्द हुन्छ, सारा कुरा हुन्थ्यो नि। तर भयो के भन्दाखेरिमा सही काम गर्यो भने त्यो जनताको हितमा, नागरिक हितमा, आवाजविहीनकै हितमा होइन, विकास हितमा र समाजको सामाजिक न्यायको हितमा र सामाजिक विकास हितमा गऱ्यो भने सबै युट्युबर पनि हो, अनलाइन पनि हो, रेडियो पनि हो, टेलिभिजन पनि हो, दैनिक पनि हो, सबै हो। त्यस कारणले हामीले त्यो गरिमालाई बजाइराख्नु पर्यो, त्यो आरोपबाट मुक्त हुनु पर्यो। हुन त केही नलेखिने कहिले एउटा अक्षर नलेखेको मान्छेले त्यो भनेको छन्, मलाई थाहा छ त्यो कुरा। पत्रकारिता भने के हो, यसको विकास भने के हो, पत्रकारिता परिभाषा के हो, यी भित्र के के क्षेत्र पर्छन्, यिनले के के काम गर्छन्, यिनले गर्दा देशमा के के भएको छ, यी कुराहरू थाहै नपर्ने मान्छेले चाहिँ त्यो व्याख्या गर्छन्। तर तापनि हामीले त्यस्तो आरोप आयो भने आरोपबाट मुक्त चाहिँ हुनुपर्छ। त्यसैले तपाईँलाई मैले एउटा मात्रै क्वेसन गरिदिएको यहाँ। त्यसैले साथीहरू अब भर्खर नयाँ हुनुहुन्छ, म केही गर्छु भन्ने भावना हुनु, हामी पनि त 28-29 वर्ष उमेर लागेका हौँ, तपाईँहरू त आज भर्खर उमेरमा लाग्नु भएको पत्रकारिता, सानो उमेर लाग्नु भएको छ। हामीले त 20-30 वर्षमा, हामी 10-15-20 वर्षमा हामीले त आफ्नो पालामा गर्ने काम गऱ्यौँ। एउटै देशै पल्टायौँ, सारा देशै पऱ्यो भन्ने होइन कि, तर हामीले जे गर्न सक्यौँ गऱ्यौँ त। जागोलाई यो ठाउँमा यस्तो छ यस्तो भन्ने कुरासम्म हामीले सम्प्रेषण गऱ्यौँ। त्यति बेला पत्रकारितामा हामीले हाम्रो टिमले त उस्तै पऱ्यो, बाँकेलाई चुनौती दियो, दाङलाई चुनौती दियो, हाम्रो टिमले सुर्खेतलाई चुनौती दियो, अरू सल्लाह सल्लाह यो त हामीले पछि आउने त यही मान्छे रुकुम सुकुम त यता दैलेख समेत हामीले हामीभन्दा पछाडि थिए। तर कुरा के हो भने अहिले आएर हामी सक्रिय रूपमा अहिले एउटा पत्रिका हिसाबले चलाइरहनु भएको छ, अरू साथीहरू पनि पत्रिका खोलौँ चलाउँ, त्यसमा हाम्रो पनि सहयोग चाहिँ हामी तयार हुन्छ त। ल प्रकाशक मै बनिदिन्छु, ल तपाईँहरू चलाउनुहोस् होइन, रेडियोलाई व्यवस्थित गरौँ। यी कुराहरू तपाईँहरू सक्रिय भएर लाग्नुहोस्, तपाईँहरू आफ्नो पेसागत कुरामा सक्रिय हुनुहोस्, टाइम दिनुहोस्, अनि पत्रकार महासङ्घ मिटिङ नियमित गर्नुहोस् है, सामूहिक छलफल गर्नुहोस् है। तपाईँहरू बिचमा मतभेद हुने गरी अहिले मलाई लाग्छ अब त्यति चाहिँ समावेशी नभए पनि अब सेन्टरको दुईजना कतिजना हुनुहुन्छ यहाँ, अनि अरू चौतारी युनियनको चाहिँ सबै सङ्गठनको चाहिँ सङ्घ बनाएको छ। खासमा त्यो एकलौटी पनि छैन कि, सेन्टरको दुईजना आउनु भएको छ अनि बाँकी युनियन र चौतारीको तिनजना।
तिनजना हुनु।
त्यसले गर्दा अब त्यसमा चाहिँ सबैजना मिलेर चाहिँ पत्रकार महासङ्घलाई एउटा अब्बल संस्था बनाउनु पर्यो, जसको चाहिँ भ्यालु सिटीले गरोस्, यहाँको डिएसपीले गरोस्, यहाँको गर्नेले गरोस्, यहाँ आउनेले महासङ्घ अध्यक्ष यस्तो रहेछ, यी जिल्ला अलिकति रहेछ भन्ने खालको यसो गरिमा त्यो हामी सबैले बनाउने है। त्यो सँगसँगै अघि भनेको चाहिँ सबै अब यो निर्वाचन अध्यक्ष लगायत सबै साथीहरूको पनि एउटा पेसागत सङ्गठनका प्रमुखहरू सबैको एउटा सम्मान, सबैको सहकार्य सल्लाह सुझाव अनुसार काम गर्नुभयो भने तपाईँहरूलाई भोलिको दिनमा पनि राम्रो हुन्छ। र यति कुरा मैले तपाईँलाई भने। र यो पत्रकार महासङ्घको चाहिँ यो सातौँ अधिवेशन सम्पन्न गर्न यो निर्वाचन समितिमा मलाई संयोजक पदमा मनोनयन गरेर यो काम गर्ने मौका दिनुभएको निवर्तमान अध्यक्ष बालकुमार शर्माको टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै तपाईँहरूलाई पुनः बधाई दिँदै तपाईँहरू सबैजनाको पूर्ण कार्यकालको सफलता शुभकामना दिँदै म बिदा हुन्छु र अहिलेको यो कार्यक्रम पनि समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
त्यसको पनि कडा भएछ है।